नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राजनीतिक पार्टीहरूलाई। आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 5 मा छु, जुन मेरो आफ्नै वडा हो। यो सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 जुन मेरो आफ्नै वडाभित्र पर्दछ। मैले सुन्दरहरैचाको नगरपालिकाको प्रत्येक वडामा हाट बजार, प्रत्येक हाट बजारमा गई पुगेर र हाम्रो यो सुन्दरहरैचा नगरपालिकाको जुन वडा नम्बर 5 मा बजार लाग्ने जुन व्यवस्थापन समितिको र जुन बजार लाग्ने एउटा जुन ठाउँ नभएर मैले सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 5 को जुन यो जक्सन भूगोलको हिसाबले उत्तरतर्फ जुन साझेदारी वन पर्दछ भने दक्षिणतर्फ यो महेन्द्र राजमार्ग पर्दछ, पूर्वतिर वडा नम्बर 6 सिमाना पर्दछ भने पश्चिमतर्फ हाम्रो जुन वडाको सिमाना वृद्धगंगा अर्थात् बुढी खोला पर्दछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज यो जुन सुन्दरहरैचा नगरपालिकाको प्रत्येक वडा वडामा पुगेर जुन मैले 11 वडा वडामा घुमिसकेर आज लास्ट जुन मेरो यो वडा हो, जुन यो मेरो आफ्नै वडा हो र मैले लास्ट आज 5 नम्बर वडामा आएको छु। यो 5 नम्बर वडाको जुन चोक बाँसबारी चोक भन्ने ठाउँमा छु। पक्कै पनि अब म यहाँ किन आएँ, यो एक्लै मान्छे एक्लो बृहस्पति झुट हुन्छ भन्ने जस्तो एक्लो मान्छे यहाँ म मेरो नगरमा मेरो वडामा मात्र होइन, म यो सुन्दरहरैचा नगरपालिकाको नागरिक, म मोरङ क्षेत्र 6 क को भोटर। पक्कै पनि हजुरहरूलाई म यो जानकारी गराउँदछु, कहाँको मान्छे बसाइसराई छैन, भोट लिस्ट छैन भन्ने कुरो होला, हुन सक्छ, स्वाभाविक हो, जनतामा जनगुनासो कमेन्ट आउन सक्नु स्वाभाविक हो। तर मैले जुन अभियान चालेको छु आज, मैले यो मेरो नगरमा मात्र होइन, मैले मेरो नगरको जुन 12 वटा वडामा चालेको छु, यो मेरो नगरमा मात्र नभई सिङ्गो जिल्ला प्रदेश देशको विभिन्न जिल्ला ठाउँ ठाउँमा पुगेर जुन मैले यो कार्यक्रम चलाएको छु, यो कार्यक्रमको एउटा मात्र उद्देश्य हो। अहिले नेपालका राजनीतिक पार्टीहरूले मिसन 84, मिसन 84, मिसन 84 भनिरहेको छ। यो मिसन 84 भनेको के हो भनेपछि हाम्रो सत्ता आउँछ, हामी मन्त्री हौला अनि हामी शासन गरौँला भन्ने मात्र बुझिन्छ। मिसन 84 हो होइन भने के हो त यो मिसन 84? मिसन 84 भन्दा अगाडि 2007 सालदेखि नेपाली जनताले शासन गर्दै आएको हो, पक्कै पनि हामीलाई याद छ। र यो मिसन 84, मिसन 84 भन्दै गर्दाखेरि म एउटा निमुखा एउटा यो देशको नागरिकको हिसाबले मैले सोचे मिसन 84 होइन, मिसन स्वासी अर्थात् मिसन स्वास्थ्य र शिक्षा यो देशमा आवश्यक छ भन्ने हिसाबले जुन मैले यो अभियान चाले, त्यसैले मैले यो मेरो नगरमा मात्र यो अभियान चालेको छुइनँ, यो देशैभरि चालेको अभियान हो। अब मिसन स्वासी भनेको के हो भन्नु होला भने मिसन स्वा डट सी छ, मिसन स्वास्थ्य र शिक्षा। पक्कै पनि हामीलाई थाहा छ, हामीले हिजो 2007 सालमा हाम्रा अग्रज, तपाईँहरूका अग्रजहरूले यो जहान्य राणा शासन 104 वर्षको जङ्गबहादुरले जुन शासन व्यवस्था गरेको थियो, यो जहान्य राणा शासन देशमा लागू गर्दै गर्दाखेरि नेपाली जनतालाई पढ्न दिएन, नेपाली जनतालाई विभेद गरियो, नेपाली जनतालाई अन्याय र अत्याचार गर्यो भनेर हामीले यो राणा विरुद्ध लड्यौँ। यो राणा विरुद्ध लड्दै गर्दाखेरि अनि हामीले 2007 सालमा राणा शासनको पत्ता साफ पार्यौँ अनि नेपाली जनताको शासन व्यवस्था कायम गर्यौँ। त्यसपछि फेरि यो राणा शासन आउने साथै अब नेपाली जनताले न्याय पाएन, फेरि हामीले एकचोटि क्रान्ति गर्नुपर्छ, यो क्रान्ति सफल पार्नुपर्छ भनेर अनि फेरि 2017 सालमा पञ्चायती व्यवस्था सुरुवात भयो। 2017 सालमा पञ्चायती व्यवस्था सुरुवात हुने साथ फेरि 2036 सालमा नेपाली जनता जुर्मुराएर जनमत संग्रह भयो। यो हुँदै गर्दाखेरि फेरि 2046 सालमा जुन बहुदलीय व्यवस्था भयो, यो भएन, फेरि पनि नेपाली जनतालाई अन्याय भयो। नेपाली जनतालाई अब राजाको जग्गा जमिन धेरै छ, राजाको सम्पत्ति धेरै छ, राजाको जग्गा जमिन हडपेर राजाको शासन व्यवस्थालाई अन्त्य गरेर अब यो देशमा नेपाली जनताको शासन ल्याउनुपर्छ अनि भयभरको जग्गा जमिन नेपाली जनतालाई बाँड्नुपर्छ अनि नेपाली जनतालाई सुख सायल र समृद्धि हुन्छ अनि आफ्नो हक अधिकार प्राप्त हुन्छ भनेर 2052 सालमा सशस्त्र जनयुद्ध भयो। जुन जनयुद्धले के पायो के पाएन, के गर्यो के गरेन भन्ने कुरो आज नेपाली जनतालाई सर्वविदित।
के पायो र कसले के पाएन भन्ने कुरो सबैलाई थाहा छ। त्यसैले यत्रो व्यवस्था परिवर्तन हुँदाखेरि नेपाली जनताद्वारा जुन 6वटा ठुल्ठुलो परिवर्तन भयो, यो 6वटा ठुल्ठुलो परिवर्तन हुँदा समेत आज नेपाली जनता जहाँको त्यही जस्ताको त्यस्तै रहि नै रह्यो। अब यो शिक्षाको कारणले गर्दाखेरि जुन यो शिक्षाको आवश्यक मैले उठाइरहेको छु, अब विदेशमा जाने युवालाई रोक्ने, महिलालाई रोक्ने, विदेशमा जाने नेपालीहरू धेरै भए, रोक्नुपर्छ रोक्नुपर्छ नरोक्नुपर्छ भन्छ। नयाँ पार्टीले पनि भन्छ, पुरानो पार्टीले पनि भन्छ, ठुलो पार्टीले पनि भन्छ, सानो पार्टीले पनि भन्छ, तर कार्यान्वयन गर्ने कसले, यसको व्यवस्था गर्ने कसले? यो देशमा तपाईँको बादशाह, तानाशाहहरू, हिटलरहरूको छोराछोरी भने 1.5 लाख रुपियाँ मासिक 1.5 लाख रुपियाँ तिरेर काठमाडौँको मरिल्यान्ड स्कुल जस्ता बोर्डिङमा पढ्छ भने एउटा गरिबको बच्चा यही मेरो वडा नम्बर 5 को अमर ज्योति स्कुलमा बिचरा चकटी नभएर गुन्द्रीमा बसेर पढ्न बाध्य छ। पक्कै पनि शिक्षामा विभेदकारी नीति थियो। हिजो राणाले पढ्न दिएन पढ्न दिएन भन्दा भन्दै आज जनताको शासन आउँदाखेरि पनि यो स्थिति उत्पन्न भएको छ। आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मिसन स्वास्थ्य र शिक्षाको एउटा मात्र एजेन्डा हो। अब हामी धेरै पछि लागौँ, धेरै पछि लागौँ, धेरै पछि लागौँ। हिजो म पनि लागेको थिएँ, आज तपाईँ पनि लाग्नु भएको होला। हामीले राजनीतिक पार्टीको पछि लाग्दा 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 राजनीतिक पार्टीका यी कमान्डर बनाउँदाहरूले, राजनीतिक पार्टीका अध्यक्ष बनाउँदाहरूले तपाईँले एउटा सत्य, तपाईँको एउटा चाहिँ निष्पक्ष रूपले काम गर्छु भन्दाखेरि पनि तपाईँले यदि माथि चाप्लुसी गर्नु भएन भने, तपाईँले पैसाको बिटो फाल्नु भएन भने, तपाईँले न वडा अध्यक्षको टिकट पाउनुहुन्छ, न नगर प्रमुखको पाउनुहुन्छ, न त सांसदको टिकट पाउनुहुन्छ, केहीको टिकट पाउनुहुन्न। त्यसैले जुन यो शासन व्यवस्थाले जुन अहिले सबैले जनतालाई हक अधिकार दिएको छ, आफ्नो शासन व्यवस्था सुनिश्चित गर्न प्रत्येक स्वतन्त्र व्यक्तिको, स्वतन्त्र नागरिकको हक अधिकार छ, जुन यो 2072 सालको संविधानले सबैले सुनिश्चित गरिदिएको छ। त्यसैले आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मिसन स्वास्थ्य र शिक्षाको एउटा मात्र उद्देश्य हो, जुन हामीले स्थानीय सरकारमा एउटा मात्र वडा अध्यक्ष र नगर प्रमुख एउटा स्वतन्त्र व्यक्तिले चाहेको खण्डमा स्वतः स्फूर्त रूपमा आफूले काम गर्न सक्छ। यदि पार्टीको नगर प्रमुखले जितेको खण्डमा, यदि पार्टीको वडा अध्यक्षले जितेको खण्डमा त्यो जुन जनप्रतिनिधिले आफ्नो वडाको, आफ्नो टोलको, आफ्नो नगरको, आफ्नो क्षेत्रको, आफ्नो जिल्लाको, आफ्नो प्रदेशको, आफ्नो केन्द्रको आदेश मान्नुपर्छ। त्यसकारण एमाले वडा अध्यक्ष जितेको छ भने काङ्ग्रेसको टोल त्यो छ है भनेपछि एमाले त्यहाँ बजेट लाउँदैन, एमाले त्यहाँ बजेट लाउँदैन। यो एमाले जितेको छ भने यहाँ राप्रपाले जितेको छ भनेपछि त्यो राप्रपाको टोल छ भने त्यहाँ विकास गर्दैन। त्यहाँ माओवादीले वडा अध्यक्ष जितेको छ भने त्यो चाहिँ एमालेको गढ हो, हाम्रो पार्टीको छैन भनेपछि त्यहाँ भएको बजेट पनि दायाँ बायाँ चिप्लाएर लाउँछ। त्यसकारण यो दलीय जुन प्रथा छ, जुन दलीयमा एउटा विभेदकारी नीति छ, यसको अन्त्य गर्नको लागि आज मैले मेरो नगरमा मात्र होइन देशैभरि यो अभियान चालेर हिँड्दैछु। मैले सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 12 वटा वडा भ्याइसके। आज अन्तिममा जुन यो मेरो वडा नम्बर 5 मेरै घर आँगन हो, म जतिखेर पनि उपस्थित हुन्छु, म आउँछु र यहाँ गर्छु भन्ने मेरो ध्येयले आज मैले जुन यो कार्यक्रम गरेको छु, पक्कै पनि यो विभेदकारी नीति, यो जुन राजनीति जनप्रतिनिधि भइसकेपछि हिजो चुनाव जितेर गएको पक्कै पनि आज तपाईँहरूको घर दैलो आँगनमा कोही पनि आएको छैन होला। जो जो चुनाव जितेर गयो त्योभन्दा अगाडि लम्पसार परेर 12 हात लम्बसार परेर हजुर ज्यू हजुर गर्दै लम्बसार परेर भोट माग्न आएको थियो, तर आज तपाईँलाई समस्या पर्दाखेरि आएको छैन ती जनप्रतिनिधि बनाउँदाहरूले। त्यसैले यो जुन मैले यो अभियान चालेको छु, एउटा यसको उद्देश्य केही मात्र होइन, व्यवस्था परिवर्तन पनि होइन, अवस्था परिवर्तन पनि होइन। स्वतन्त्र व्यक्ति भइसकेपछि जुन एउटा नगरमा, एउटा वडामा, एउटा क्षेत्रमा तपाईहरुलाई मैले ध्यानाकर्षण गराउन चाहन्छु, जुन संघमा प्रतिनिधि सभाको दुईटा सांसद हुन्छ, स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, उनीहरूले कुनै पार्टीको, जातिको, धर्मको, वर्गको कुनै कुरा नगरिकन जहिले पनि राष्ट्रिय कित्तामा उभिएर, जहिले पनि नेपाली जनताको कित्तामा उभिएर जुन यो कार्यक्रम गर्नुहुन्छ, जुन आवाज उठाउनुहुन्छ, उहाँहरूलाई कुनै पार्टीले पखलास भन्ने गर्छ, कसैले खबरदार भन्ने गर्छ, तर जहिले पनि एउटा स्वतन्त्र व्यक्तिले जितेको खण्डमा, जुन अमरेश कुमार सिंहले जितेको खण्डमा, प्रभु शाहले जितेको खण्डमा जहिले पनि आफ्नो सत्यको आवाज जनताको लागि उठाएका छन्। अब हामीले विदेश जाने रोक्ने, विदेश जाने रोक्ने भन्ने कुरो तपाईँहरूलाई प्रश्न भइसक्यो। आफ्नो अँगालोभरिको श्रीमान छोडेर श्रीमती विदेशमा श्रीमतीले छोडेर श्रीमान विदेशमा आफ्नो बालबच्चालाई टुरो बनाएर सक्नेले राम्रो राम्रो स्कुलमा पढाउँछ, नसक्नेले पढाउँदैन। त्यसकारण अहिलेसम्म शिक्षामा विभेद भयो। यो राणाको 2007 सालदेखिको जुन शिक्षामा शिक्षा पाएन शिक्षा पाएन भन्ने कुरो थियो, त्यसकारण शिक्षा पाउनुपर्छ भन्ने हिसाबले अहिले नेपाल सरकारले, अहिलेको सरकारले खोइ शिक्षामा कसले के गर्यो? सरकारी स्कुल 12सम्म फ्री छ भन्छ, तर एउटा 8 क्लास 6 क्लास जुन पढाइरहेको छ उसले आज 1800, 2200, 2300 क्रमिक रूपमा क्लास अनुसारको पैसा फिस तिर्नु परेको छ। त्यसैले आउँदो एउटा मात्र यो मिसन स्वास्थ्य शिक्षाको एउटा मात्र उद्देश्य हो, स्वतन्त्र व्यक्ति तयार हुनुपर्छ। स्वतन्त्र व्यक्ति भइसकेपछि कुनै दलको एजेन्डाको, पार्टीको नेताको नेतृत्व नगरिकन जसरी हर्क बालेन र गोपी हमाल दाईहरूले जुन यो कार्यक्रम तयार गरेर आज आफ्नो समुन्नत नगरको हितको लागि जुन काम गरिरहेको छ, त्यसैले यदि कुनै पनि वडा नम्बर 5 मा यो नगरमा उम्मेद्वार स्वतन्त्र व्यक्तिले भोलि आफू उदाएर आफू स्थापित भएर काम गरेको खण्डमा कुनै पनि क्षेत्र, नगर, वडा, प्रदेश, केन्द्र, जिल्लाको आदेश नमानिकन राम्रो कार्यक्रम गर्न सक्छन्, जुन आफ्नो नगरको लागि हितको लागि काम गर्न सक्छन्। उदाहरणको लागि मैले अब यहाँ मेरो वडा पर्यो क्या कसको वडा पर्यो, यो प्राधिकरणको जिम्मा हो कि कसको जिम्मा हो? यहाँ तपाईँहरूलाई म देखाउन सक्छु। यो बिजुलीको पोल हेर्नुहोस्, यहाँ यो मेरो अगाडि देखाइरहेको बिजुलीको पोल भरि यहाँ घाँस स्याउला हेर्नुहोस्, यो जङ्गल छ, यो जङ्गलले भोलि त्यहाँ करेन्ट लाग्छ लाग्दैन, त्यो हेर्नुपर्ने कसले हो, सुझाव दिनुपर्ने कसले हो, जानकारी दिनुपर्ने कसले हो? भोलि यहाँ दुर्घटना भयो भने यहाँ हाम्रै नगरको नागरिक मर्ला, हाम्रै नेपाली दाजुभाइ मर्ला। यो लट्टाराम तारलाई घेरिरहेछ यो हरियो घाँसपातले। यो प्राधिकरणको जिम्मा हो कि जनप्रतिनिधिको जिम्मा हो कि यो कसको जिम्मा हो? यो यस्ता धेरै त्रुटि छ। बाटोभरि हरिया रुखहरू लडिरहेका हुन्छन्, हाँगा भाँचिरहेका हुन्छन्, बाटो त्यस्तो भइरहेको हुन्छ। त्यसैले दलका नगरले, दलका जनप्रतिनिधिले जितेको खण्डमा केही पनि काम गर्न सक्दैन। यदि काम गर्न सक्छ भने मसँग टेबल टक गरेर म जुनसुकै यदि जनप्रतिनिधिसँग पनि म टेबल टक गरेर कुरा गर्न सक्छु। यदि होइन छ भने यो नगरमा यदि जनप्रतिनिधि भोलि मेयर जितेको खण्डमा, वडा जितेको खण्डमा, एउटा वडा अध्यक्षले चाहेको खण्डमा, स्वतन्त्र व्यक्तिले चाहेको खण्डमा यो वडामा 20 देखि 65 लाखसम्मको एउटा आर्यघाट हामीले यी खोक्सीतिर तयार गर्न सक्छौँ, जुन घाटमा आज गरिब निमुखा सर्वहारा भन्ने गर्नुहुन्छ उहाँले, सर्वहारा हरेकलाई एउटा लास जलाउने खण्डमा हामीले निशुल्क जलाउन सक्छौँ। सामुदायिक साझेदारी मनसँग समन्वय कोअर्डिनेसन गरेर हामीले अहिले 11,000 लासको तिर्नुपर्छ। बिहान बेलुका भात के खाउँ के नखाउँ भन्ने स्थिति छ र त्यस्तो परिस्थितिमा पनि आज लास जलाउनको लागि 11,000 तिर्नुपर्छ। यदि यो स्वतन्त्र व्यक्तिले जितेको खण्डमा वडामा होस् या नगरमा, अहिले मैले भन्दै गर्दाखेरि जुन यो आवाज उठाउँदै गर्दाखेरि कता तेलिया घाटतिर को कोले गएर यसो गरेको छ अरे भन्ने फोटो यसो लोकल न्युजमा देखेको थिएँ मैले। जे होस्, जनताको लागि राम्रो काम गर्नुभएछ, त्यसको लागि धन्यवाद। तर यदि यो लास जलाउनको लागि मर्ने बेलामा धनीले त 11,000 तिर्ला, यदि गरिबले लास जलाउने बेलामा 11,000 तिर्दाखेरि यो मुक्ति घाट छ, जुन इटरीको मुक्ति घाटमा तपाईँको 11,000 रुपियाँ तयार नगरिकन त्यो तालचा लास जलाउने कार्यालयको चाबी खुल्दैन। यसको जिम्मेवार को? यहाँको जनप्रतिनिधिले जितेर अहिले गरो के पिच बनाए, बाटो बनाए, यसो गरे भन्छन्, हाँस उठ्छ, लाज हुन्छ। हिजो तपाईँ हामीको पालामा चिठी लेखेर आदान प्रदान गर्छौँ भने आज मोबाइलको आदान प्रदान छ। हिजो म केटाकेटी थिएँ, यहाँ कटुनलाई हिँड्थेँ, यहाँ एउटा ठुलो चोक थियो, यहाँ जनता स्कुल पढ्दाखेरि म कटु लाएर यहाँ बुढी खोला वारी र पारी गर्थेँ, त्यतिखेर यहाँ झारै झार थियो, तर आज यहाँ पिच भयो, बाटो भयो। म पनि त वृद्ध भएँ, म पनि त बुढो भएँ। हिजो 3,000 रुपियाँ तलब खाइराख्नेले आज 30,000 तलब खान्छ। हिजो 8,000 तोला सुन हुने थियो भने आज सुन तपाईँको 1.5-2 लाख सुन भइसक्यो। हरेक परिवर्तन सँगै परिवर्तन भइरहेछ। हामी पनि हाम्रो उमेर ढल्किँदै मृत्युको मुखमा पुगिरहेका छौँ। त्यो चाहिँ हामीले अनुसन्धान नगर्ने। अनि यहाँ बाटो भयो रे, अनि यहाँ चौतारो ढलो रे, अनि यहाँ मठ मन्दिर भयो रे। यो हरेक मानव जातिको यो चाहिँ जीवन चक्र हो, यो भइरहेको छ, समय अनुसार सबै कुरो चलिरहेको छ। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म आज सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 5 मा छु। पक्कै पनि यहाँ जातको हिसाबले म चुनाव जिताउँला, मेरो दल ठुलो छ चुनाव जिताउँला, अनि मेरो आफन्त ठुलो छ जिताउँला, मेरो घर 6 तला छ, मेरो जग्गा यति बिघा छ, यति छ भनेर जिताउँला भन्ने त्यो जुन अहमता र घमण्ड छ भने ती अहमता र घमण्ड भएका ती बादशाहहरूलाई घोडाबाट पछार्नको लागि 2084 मा पक्कै पनि देशैभरि स्वतन्त्र व्यक्ति चुरमुराएर बसिरहेका छन्। तपाईहरू मख नपर्नु होला। तपाईहरू आफ्नै पार्टीभित्र वाद विवाद भइरहेछ, तपाईहरूको आफ्नै टोकाटोक भइरहेछ, आफै एउटा प्यानल एकातिर अर्को प्यानल अर्कोतिर भइरहेछ। त्यसमा के छ भन्छ भने स्वार्थ लुकेको छ। स्वार्थ नलुकेको भए त्यो गृह कार्य हुँदैन। यदि चित्त बुझ्दैन भने तपाईँको नेताले गलत गरेको छ भने विरोध गरेर देखाउनुहोस्, मेरो नेताले गलत गरेको छ भनेर खबरदार गर्नुहोस्। होइन भने बीपीको पुस्तक पढ्नुहोस्। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, यदि आफ्नो नेताले गलत गर्दाखेरि तपाई टुलु टुलु हेरिराख्नुहुन्छ भने तपाई कि दास हो कि अवसरवादी हो भनेका छन्। यदि सुन्दरहरैचा वडा नम्बर 5 को कोही साथीहरू हुनुहुन्छ भने आउनुहोस्, मसँग छ पुस्तक, लानुहोस्, पढ्नुहोस्। होइन भने यसो रे उसो रे उसो रे यसो रे भनेर जबसम्म हामीले पार्टीको नेतालाई जबसम्म स्थान दिन्छौँ, पार्टीको नेतालाई हामीले स्याबास गर्छौँ, पार्टीको नेतालाई हामीले गुलामी गर्छौँ, तबसम्म उनीहरूले आफ्नो रडाको मचाइराख्छ। यो व्यवस्था हरेक परिवर्तन हुन्थ्यो। आज सभासदको लागि 1 लाख रुपियाँ महिनाको छ, यो 50,000 महिनाको गरेर स्वास्थ्य शिक्षा निशुल्क गर्न सकिन्थ्यो नि। आज 4 जना वडा सदस्य छ, 4 जना वडा सदस्यलाई के मकैबारीमा मकै गोड्न लाने हो? होइन भने एउटा वडामा मकै गोड्न लानु पर्यो। होइन भने 4 जना वडा सदस्य छ, एउटा केही भएको खण्डमा कार्यवाहक वडा अध्यक्ष चलाउँछ वडा सदस्यले भनेदेखि 3 जना वडा सदस्यलाई मकैबारी गोड्न लाने कि के गर्ने? यस्ता यस्ता तरिकाले नै आज नेपाली जनता बारम्बार पीरमा, मार्कामा, समस्यामा परेको छ। आदरणीय सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जात धर्म वर्ग हरेकलाई नहेरी यदि स्वतन्त्र व्यक्ति उठेको खण्डमा भोलि आउने दिनमा तपाईहरूले कसैले पनि विभेद नगरिकन चुनाव जिताउनु होला। अब मिसन स्वास्थ्य र शिक्षा जुन अभियान लिएर आएको छु, दलभन्दा देश ठुलो। हामी दलको पछि लागेर आज बिग्रेका छौँ। हामीले नेतालाई गाली गरिराख्नु पर्ने काम छैन। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई, यी 3 जना गाली खाने नेतामा मध्ये पर्छन्। उहाँहरूलाई गाली गरिराख्नु पर्ने आवश्यक छैन। उहाँहरूलाई गाली गर्नुभन्दा पहिला हामीले भोट परिवर्तन गर्नुपर्छ। भोट परिवर्तन गरिसकेपछि अनि हामीले गाली गरिराख्नु पर्ने काम छैन। तपाईहरू अगाडि पछाडि म नजिक, उसको नजिक म, उसको वफादार म, उसको विश्वासिलो पात्र म, उसको नजिकको कमान्डर म, सहयोद्धा म भन्दै तपाईहरू हिँड्नुहुन्छ। अनि देउवालाई, खड्ग प्रसाद ओलीलाई, प्रचण्डलाई किन गाली गरिराख्नुहुन्छ? अनि सहकारीमा खायो, सहकारीमा खायो भन्नुहुन्छ। तपाईहरू सहकारीमा खानुभन्दा पनि सहकारीले यति खायो रे उति खायो रे भन्नुभन्दा पनि तपाईहरू सहकारीमा आबद्ध नभइदिनुहोस् न, सहकारीमा ऋण नलिदिनुहोस्, सहकारीको सदस्य नबनिदिनुहोस्, केही पनि फरक पर्दैन। तपाईँलाई समस्या परेको छ भने जसरी पनि टर्छ। सहकारीमा बस्नुहुन्छ, आफ्नो छोराछोरी पढाउनुहुन्छ, ऋण निकाल्नुहुन्छ, भएको त्यो 7 धुर 5 धुर जग्गा पनि बेचेर बाध्यता पर्छ। अनि त्यही सहकारीमा पस्यो, अनि सहकारीले खायो भनो, सहकारीमा पस्यो, सहकारीलाई सरापो, अनि त्यही पार्टी त्यही नेतालाई गाली गर्यो। यो दुईटा मात्र नेपाली जनताको पीडा भनेको दुईटा मात्र हो। एउटा सहकारी काण्ड हो, एउटा तपाईको चाहिँ राजनीतिक काण्ड हो। राजनीतिक काण्ड भनेको के हो भनेपछि उनीहरूलाई सराप्ने, भोट उनीहरूलाई नै हालिराख्ने, अनि सहकारीबाट ऋण निकाल्ने, ऋण नतिर्ने, अनि सदस्य चाहिँ बन्दिने, सदस्य बनेपछि किस्ता नबुझाउने, अनि सहकारीले खायो भनेर सहकारीका अध्यक्षलाई, सहकारीका पदाधिकारीलाई गाली गरिराख्नु पर्ने आवश्यक छैन। त्यसैले जति सक्दो भोट परिवर्तन गर्नुहोस्, सहकारीमा शेर सदस्य नबन्नुहोस्। यति भए पुग्छ नेपाली जनताले आफ्नो गरी खानुहोस्। यदि होइन छ भने तपाईँले यो जुन सिटी सवारी निकाल्नु भएको छ, वडा नम्बर 5 का साथीहरू नै हुनुहुन्छ होला सायद, यो सिटी सवारी निकाल्दाखेरि यहाँ निकै जुवारी पर्यो। मेयर हेमकर्ण पौडेल र मेयर सुन्दरहरैचाका मेयर केदार गुरागाई र इटरीका मेयर हेमकर्ण पौडेलको निकै जुवारी पर्यो। बिचरा यो साना किसानबाट 2 लाख रुपियाँ निकालेको हुन्छ यो सिटी सफारीले, अनि एउटा सिटी सफारी कुदाएको हुन्छ, बिचरा 20 रुपियाँ कमाइ हुन्छ भनेर उहाँ इटरी पारी तर्नु पाएको हुँदैन, उहाँ 50 रुपियाँ कि 100 रुपियाँ काटिदिन्छ। ल हेर्नुहोस्, देख्नुभयो त। अब किन यो रसिद काटो भन्दाखेरि उहाँको पार्टीको कार्यकर्तालाई पाल्नु पर्नेछ, पार्टीको कार्यकर्तालाई पाल्नु पर्यो, यहाँ ठाउँ ठाउँमा चोक चोकमा राख्नु पर्यो। त्यस त्यस त्यस
500 लिन्छ,
कति लिन्छ भन्नुभयो?
500।
500 लिन्छ अहिले,
अहिले पनि पक्रिँदा 500 लिन्छ ब्यानर चेकमा।
अहिले पनि पक्रिन्छ है।
हेम कडेलले 500 लिन्छ।
ल हेर्नुहोस्, सुन्दरहरैचा नगरपालिका, हजुरको वार्ड नम्बर कति हो दाजु?
मेरो छ
वार्ड नम्बर 6 हो। ल हेर्नुहोस्, सुनिहाल्नुभयो तपाईँहरूलाई मैले यो लाइभद्वारा पनि मैले जानकारी गराइरहेको छु। पक्कै पनि देशैभर अन्तर्राष्ट्रियभर सबैले देश विदेशतिर हेरिराख्नु भएको छ। मैले लाइभद्वारा जानकारी गराएँ। मेरो नगरको मेरो आदरणीय दाई, हजुरको नाम के भन्नुभयो?
तामाङ कान्छा भन्छन् मलाई।
हजुर ल, उहाँको पीडा भनेको सिटी सफारीमा अहिले पनि 500 रुपियाँसम्म लिन्छ, जरिवाना लिन्छ। अब यो यदि स्वतन्त्र व्यक्तिले जितेको खण्डमा यो हुँदैन।
यो भएको खण्डमा जो हरेक कुरो छ यहाँ केदार प्रसाद गुरागाईले जिम्मा लिने हो कि हेमप्रसाद
हाम्रो इटरीको यता सफारी आउँदाखेरि हाम्रो यताको मेयरले पैसा लिएको छैन, तर यताको सफारी उहाँ जाँदाखेरि उनीहरूले 500 रुपियाँ हामीलाई जरिमाना लिन्छ।
हो यो सम्झौता गर्नुपर्ने हुन्छ। हरेक नगरका नगर पिताहरूले, नगर प्रमुखहरूले आफ्नो आफ्नो जिम्मेवार वहन गर्नुपर्ने हुन्छ। यसरी नेपाली जनतालाई, नेपाली नागरिकलाई दुःख दिन पाइँदैन भनेर जुन मैले मिसन स्वास्थ्य र शिक्षा लिएर हिँडेको छु। अब दलभन्दा देश ठुलो, हामी दलकै पछि लागेर बिग्रिया हौँ। त काङ्ग्रेस भनौ, त एमाले भनौ, त माओवादी भनौ, त जसपा भनौ, त लोसोपा भनौ, त राप्रपा भनौ, मर्ने बेलामा मलामी जाने बेलामासम्म यो पार्टी र त्यो पार्टीको विभेद हुन्छ। त्यसैले हामी यो पार्टी त्यो पार्टी नभनौँ। यहाँ कसैले माखो मारेको छैन कुनै पनि पार्टीले आजसम्म। यहाँ करिब 2 दशक बितिसक्यो, 22-23 वर्ष भइसक्यो, नेपाली जनतालाई पीडाको पीडा छ। जस्तोको त्यस्तै केलाई निस्तै भने जस्तो यहाँ आज नेपाली जनता आकुल र व्याकुल भएको छ। पक्कै पनि मेरो वडा नम्बर 5 का आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको म नजिक छु। मलाई थाहा छ मेरो वडा नम्बर 5 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू निकै शिक्षित हुनुहुन्छ। उहाँहरूलाई थाहा छ कुन पार्टीलाई जिताउने, कुन दललाई जिताउने, कुन व्यक्तिलाई जिताउने भनेर उहाँहरूले पाहा भेगुता पछारे जस्तो पछारिदिनुहुन्छ। त्यसैले मेरो दल ठुलो छ, मेरो पार्टी ठुलो छ, मेरो चाहिँ बाहुल्यता छ भन्ने यदि कसैले अहमता बोकेको छ भने त्यो अहमतालाई ध्वस्त पारिदिनुहुन्छ मेरो वडा नम्बर 5 का जुन दाजुभाइ तथा दिदीबहिनीहरूले। पक्कै पनि सुन्दरहरैचा नगरपालिकाको प्रत्येक 11 नम्बर वडा घुमेर जुन मैले बजार बजारमा चोक चोकमा यो अभियान लिएर हिँडेको छु, आज अन्तिम मेरो सुन्दरहरैचा वडा नम्बर 5 को जुन यो चोकमा बाँसबारीमा आएको छु। यो कार्यक्रम मैले मेरो नगर मात्र होइन, मेरो जिल्ला होइन, प्रदेश होइन, मैले देशैभरि पश्चिम पूर्वको अस्ति मैले 27 गते काँकडे भिट्टा पुगे भने अब म पश्चिम महाकालीसम्म पुग्नेछु, काठमाडौँ केन्द्रित हुनेछु। त्यसैले मैले हजुरहरूलाई जानकारी गराएँ, म यही नगरको वडाको, म कृष्ण कुमार घिमिरे छेत्री, म टाढाको होइन, म सुन्दरहरैचा नगरपालिका वडा नम्बर 5 गौशाला टोलमा जुन म मेरो वासस्थान हो। त्यसैले मैले यो मेरो निम्ति मात्र नभई आज कसैको निम्ति नभई सिङ्गो 7 सालदेखि आज 82 सालसम्म परिवर्तन हुँदाखेरि नेपाली जनताले यो स्वास्थ्य र शिक्षा कहिले निशुल्क पाउँछ भन्ने जुन अभियानलाई तीव्रताका साथ मैले अघि सारिरहेको छु, जुन मेरो मिसनको फिडब्याक सबैले राम्रो र प्रशंसा गरिराख्नु भएको छ, देशैभरिबाट बाहिरबाट सहयोग गरिराख्नु भएको छ। एउटा व्यक्तिले एउटा आवाज बुलन्द गरेर हिँड्नु भएको छ भनेर जुन मलाई बधाई तथा शुभकामना दिइराख्नु भएको छ। पक्कै पनि आदरणीय सुन्दरहरैचा नगरपालिकाका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी दलभन्दा देश ठुलो जुन नारा लिएर हिँडेका छौँ, हामीले दलको झन्डा राख्नु हुँदैन। सकिन्छ राष्ट्रिय झन्डा राखौँ, 100 रुपियाँमा 200 रुपियाँमा फुटको हिसाबले किन्न पाइन्छ, सकिँदैन झन्डा नराखौँ। यदि पार्टीको झन्डा राखेर हो। अर्को कुरो मैले थोरै जानकारी गराइहालेँ मैले तपाईँहरूलाई, यदि कुनै पार्टीमा आबद्ध हुनुहुन्छ, जुनसुकै पार्टीमा पनि हुनुहुन्छ भने तपाईँहरूले कुनै पनि राजनीतिक पार्टीलाई लेबी नतिर्नु होला। यदि लेबी तिरेको खण्डमा तपाईँहरूलाई थाहा छ, एउटा भुक्के चप्पल लाउने एउटा पहाडमा च्याक्ला खाएर हुर्किएको मान्छेले आज काठमाडौँमा मात्र नभई विदेशमा समेत घर बनाएको छ। यो तपाईँहरूकै लेबीको पैसाले हो। तपाईँहरू लेबी तिरिराख्ने एउटा बहाना बनाएर फकाउँदै आउँछ, लेबी काट्छ। त्यो लेबी तिर्नु भन्दाखेरि तपाईँहरूले मठ मन्दिरमा लगेर ती बटुकहरूलाई दिनुहोस्। यो बाटोमा हिँड्दै गर्ने एउटा हाम्रो टुन्का दाई थियो, यो मेरो वडा नम्बर 5 को बिचरा थियो झ्याप्ले दाई, ती टुन्का दाई कता छन् अहिले? ती त्यस्ता त्यस्ता मान्छेलाई पाउरोटी अगाडि राखिदिनुहोस्, पाउरोटी खान्छन्। यो बाटोमा हिँडिरहेछन्, यो महेन्द्र राजमार्ग हो, यहाँ विभिन्न किसिमका बौला पागलहरू हिँडिरहेछन्, उनीहरूलाई अगाडि एउटा कार्टुनमा बिस्कुट किनेर दिनुहोस्, उसले दिनभरि खाएर बस्छ। त्यो धर्म हुन्छ, हाम्रो परम धर्म भनेको त्यो। यी जनताका रगत चुसेर अगाएका बुवासा जस्तालाई लेबी तिरिराख्ने, अनि उनीहरूले आफ्ना भाइ बुहारीहरूलाई घर बनाउने, भाइ बुहारीहरूलाई जग्गा जमिन किनिदिने, भाइ बुहारीहरूलाई सभासद बनाउने, भाइ बुहारीहरूलाई मन्त्री बनाउने, अनि दिनभरि यहाँ सिटी सफारी भाडामा लियो 500 रुपियाँमा। यो सिटी सफारीको यदि 500 रुपियाँ बिक्री हुँदैन, इटरी जाने साथ तिराइदिन्छ 500 रुपियाँ 50 रुपियाँ, अनि 500 रुपियाँ तिर्नुपर्छ। यसरी बाँच्न बाध्य र विवश भएका छन् मेरा नगरका नागरिक नभई सिङ्गो देशका जनताहरू। आज यो हामी पार्टीको पछि लागेर नै यो भएको। त्यसैले आउने दिनहरूमा यो पार्टीको पछि नलागौँ। स्वतन्त्र व्यक्ति रामे श्यामे कृष्ण जोसुकै उठ्छ भने पनि एउटा जात धर्म वर्ग नहेरिकन स्वतन्त्र व्यक्तिलाई हामीले पनि शिक्षित सुन्दरहरैचा नगरका नागरिकहरू शिक्षित रहेछन्, स्वतन्त्र व्यक्तिलाई जिताएछन्, स्वतन्त्र व्यक्तिलाई जिताएर राम्रो काम गरेछन् भनेर त्यता ध्यानाकर्षण हुन्छ। आज काठमाडौँमा स्वतन्त्र व्यक्तिले जितेको छ, काठमाडौँको स्वतन्त्र व्यक्ति रहेछन् भन्ने कुरो हुन्छ। धरानमा हाम्रा हर्क साम्पाङ राई दाइले जितेका छन्, ओहो त्यहाँ त धरानका जनता शिक्षित रहेछन् भन्छन्। धनगढी बजारका गोपी हमालले जितेका छन्, यहाँ त शिक्षित मान्छेहरू रहेछन्, शिक्षित व्यक्तिले भोट हालेछन् अनि स्वतन्त्रलाई जिताएछन् भन्छन्। त्यसकारण आउँदो 84मा हामी पनि शिक्षित उदाहरणीय भएर देखाउनुपर्छ। एबिसिडी रामे श्यामे खिच्ने यदि कोही स्वतन्त्र मेयर उठ्छ भने, वडाध्यक्ष उठ्छ भने उहाँहरूलाई आउने दिनमा हामीले चुनाव जिताएर पठाउनुपर्छ। यो नै हाम्रो पहिलो कर्तव्य र धर्म हो। त्यसैले आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म अन्तिमतिर आएको छु। मेरो आज यो वडा नम्बर 5 को अन्तिम कार्यक्रम हो, जुन सुन्दरहरैचाको 12 वडा मैले घुमिसकेँ। अन्तमा तपाईँहरूलाई के भन्छु भने, कुनै पनि पार्टीको दलको युवा उम्मेद्वार छ है, युवा केटा छ है, युवा नेता छ है, युवालाई जिताउँ है यदि भन्दैछ भने त्यो भ्रममा नपर्नु होला। यदि जुनसुकै पार्टीको युवा भए पनि तपाईलाई लगेर त्यही खाडालमा हाल्छ। किन खाडालमा हाल्छ भन्नुहुन्छ भने होइन, त्यो स्वतन्त्र युवा उठेर के गर्नु, म त त्योभन्दा झन् भर्खरको छु भन्छ भने उसले त के को आदेश मान्नुपर्छ भनेपछि टोल कमिटीको आदेश मान्नुपर्छ, त्यहाँ बजेट लाउनु पर्यो भने वडा कमिटीको आदेश मान्नुपर्छ, नगर कमिटीको आदेश मान्नुपर्छ, क्षेत्रीय कमिटीको आदेश मान्नुपर्छ, जिल्ला कमिटीको आदेश मान्नुपर्छ, केन्द्र समेतको आदेश मानेर बल्ल उसले गर्नुपर्ने बजेट लाउनु पर्ने विकास त्यो गर्छ। त्यसैले भ्रममा नपर्नु होला, फेरि युवा उम्मेद्वार छ यसले जित्छ यो हो भनेर पार्टीको एजेन्डामा चल्छ, चाहे युवा होस् चाहे वृद्ध होस्, यदि दलको नेतालाई जिताएको खण्डमा। त्यसैले आउने 84मा स्वतन्त्र युवा, महिला तथा पुरुष जोसुकै भए पनि आफ्नो उम्मेद्वार बन्नको लागि तयार रहनुपर्छ भन्दै म हजुरहरू माझ अब जुन यो मिसन स्वास्थ्य र शिक्षाको अभियानको एउटा सिपाही म सुन्दरहरैचाको नागरिक कृष्ण कुमार घिमिरे छेत्री हजुरहरू माझ बिदा चाहन्छु। हस्, धन्यवाद। जय स्वाभिमान, जय स्वतन्त्र।